कोभिडपछि थलिएको बर्दियाको पर्यटकीय क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जमा आउने पर्यटकको सङ्ख्या उल्लेख्य वृद्धि भएको छ। आर्थिक वर्ष 2079-80 को तुलनामा गत आर्थिक वर्षमा पर्यटकको सङ्ख्या बढेको छ। 2079-80मा आन्तरिक, सार्क र विदेशी पर्यटक गरी 24,324 जना पर्यटकले निकुञ्ज अवलोकन गरेका छन्। निकुञ्जलाई 2 करोड 22 लाख आम्दानी भएको छ। आर्थिक वर्ष 2080-81मा स्वदेशी, सार्क र विदेशी गरी 26,131 जना पर्यटक निकुञ्ज भित्रिएका छन्। गत वर्ष निकुञ्जले 2 करोड 84 लाख रुपैयाँ पर्यटन मार्फत आम्दानी गर्न सफल भएको छ।
खास गरी कोभिडको समयपछि चाहिँ जुन बिस्तारै कोभिड उन्मूलन सँगसँगै भनौँ, त्यसपछि अब हाम्रो चाहिँ पर्यटकको सङ्ख्या चाहिँ बिस्तारै बढ्दै गएको छ। र गत वर्ष र अहिलेको तथ्याङ्कलाई हामीले हेर्ने हो भने चाहिँ गत वर्षको भन्दा झन्डै 2000 प्लस चाहिँ हाम्रो चाहिँ पर्यटकको सङ्ख्या बढेको छ। त्यसमा 600 प्लस चाहिँ हाम्रो चाहिँ विदेशी पर्यटकहरू रहेको छ र अन्य चाहिँ हाम्रो आन्तरिक पर्यटक छन्। समग्र सङ्ख्याको कुरा गर्दा गत वर्ष चाहिँ हाम्रो चाहिँ 24,000को हाराहारीमा चाहिँ पर्यटक रहेकोमा चाहिँ अहिले 26,000 प्लस चाहिँ हाम्रो पर्यटकको सङ्ख्या पुगेको छ। यो सँगसँगै पर्यटक सँगसँगै हाम्रो गत वर्ष 2 करोड 22 लाख पर्यटकबाट आम्दानी भएकोमा अहिले 2 करोड 84 लाख चाहिँ हाम्रो चाहिँ राजस्व आम्दानी चाहिँ भएको छ।
पर्यटक बढेसँगै पर्यटकीय होटलहरूमा स्थानीय उत्पादन खपत हुँदा स्थानीयहरूको आय आर्जनमा टेवा पुगेको छ। बर्दियामा आउने पर्यटकहरू बाघ हेर्न तथा स्थानीय थारू संस्कृति र परिकारहरू खान रुचाउने गरेको पाइन्छ। निकुञ्ज क्षेत्रमा पर्यटकीय होटलहरू लगायत प्रशस्त होमस्टेहरू भएकाले पर्यटकलाई खान बस्न समस्या छैन। पर्यटकीय चाप राम्रो हुँदा होटलका प्याकेजहरू पनि पर्यटक मैत्री छन्। तर सडक पूर्वाधारको अवस्थाले भने पर्यटकहरूलाई समस्यामा पारेको छ।
अब पर्यटकहरूको चाप चाहिँ ठिकै छ आउँदो वर्षमा सर। अब आजभन्दा 2-3 वर्षको उसमा हेर्ने हो भने यो वर्ष चाहिँ राम्रै भयो। बाह्य पर्यटकहरू पनि, त्यसपछि आन्तरिक पर्यटकहरूको ऊ पनि राम्रै छ, राम्रै उ भइरहेको छ। तर अब यहाँको स्थानीय निकाय हो, स्थानीय सरकार हो अथवा के हो, बाटोघाटो नै साह्रै गाह्रो। बाहिर गाउँमा कहीँ भिलेज टुर लिएर जानु पर्यो, अन्त कहीँ केही गरौँ भने पनि एकदमै खतम छ, देखिराख्नु भएको छ, हिलो त्यत्तिकै छ। यो सुधार हुनुपर्ने अति आवश्यक देख्छु।
पर्यटकको सङ्ख्या वृद्धि भएसँगै निकुञ्जले प्रवाह गर्ने सेवा लगायत पर्यटकीय पूर्वाधारहरू निर्माणलाई जोड दिएको छ। जङ्गल ड्राइभका लागि वनपथ निर्माण, मचान निर्माण, कोर एरिया व्यवस्थापनका कार्यहरू भएको छ। निकुञ्जभित्रको पूर्वाधार सँगसँगै पर्यटकको बासका लागि होटल, होमस्टे लगायतका आवासहरू व्यवस्थापन गर्न जरुरी छ। बर्दियामा पर्यटकको चहल पहल उत्साहजनक भएको निकुञ्जले जनाएको छ।
अब यो पर्यटकको सङ्ख्या वृद्धि सँगसँगै यसलाई प्रवाह गर्ने सेवाहरू र त्यसपछि गएर पर्यटकको लागि आवश्यक पर्ने पूर्वाधारको कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा जोडिएर आउँछ। र खास गरी भित्र सेवा प्रवाह गर्ने सेवाहरू खास गरी जङ्गल वाकको सन्दर्भमा अथवा जङ्गल सफारीको सन्दर्भमा अथवा चाहिँ भित्र पर्यटकीय गतिविधिहरू बढाउने सन्दर्भमा चाहिँ खास गरी हजुरले भने जस्तै खास गरी वनपथको कुराहरू अथवा चाहिँ भित्र कोर एरिया म्यानेजमेन्टको कुराहरू, यी कुराहरू जोडिएर आउँछन्। र खास गरी अब बाहिर पनि खास गरेर पर्यटकलाई आवश्यक पर्ने चाहिँ जस्तै बसाइको लागि चाहिने चाहिँ होटलहरूको, त्यसपछि गएर होमस्टेहरूको कुराहरू, यी कुराहरूमा पनि अब हामीले पर्यटकको सङ्ख्या वृद्धि सँगसँगै यी कुराहरूलाई पनि सँगसँगै र अगाडि बढाउनु आवश्यक छ।
बर्दिया राष्ट्रिय निकुञ्ज पश्चिम तराईकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा परिचित छ। दुर्लभ वन्यजन्तुसँगै यहाँको थारू कला, संस्कृति, वेशभूषा एवं परिकार पर्यटनको महत्त्वपूर्ण आधार हो। बर्दियामा दिगो पर्यटन उद्योग स्थापनाका लागि मानव वन्यजन्तु द्वन्द्व निराकरण गर्दै भौतिक पूर्वाधार विकासमा जोड दिन आवश्यक छ। बर्दियाबाट यादव आचार्यको रिपोर्ट।